नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 31 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 15, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष नवमी तिथि, स्वाति नक्षत्र, सिद्ध योग, कौलवकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री, अग्नि र विवाहको लागि समेत शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तनेछ। त्यसैगरी आफूले गरेका कामबाट कुनै न कुनै किसिमको आफैलाई नै आत्मसन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। त्यसैगरी आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न नसकिँदाखेरि आलोचित बनिने अवस्था देखिएको छ। आजको दिनमा कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। गरेका निर्णयहरूमा विवादित बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। मान सम्मान घटेर जानेछ। कसैबाट आलोचित बन्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यको सक्रियता बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा रुचि जाग्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने, अप्ठ्यारो काममा लाग्नुपर्ने स्थिति देखा पर्नेछ। अरूको लहै लहैमा लाग्दाखेरि महत्त्वपूर्ण काम बिग्रने अथवा छुट्ने अवस्था पनि देखा परेको छ। यात्राको क्रममा केही समस्याहरू, झन्झटहरू बेहोर्नुपर्ने स्थिति पनि आजको दिनमा देखिएको छ। तथापि आजको दिनमा आशा मारेको क्षेत्रबाट धन फिर्ता हुने अवस्था देखा पर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति र मुनाफाको स्थिति देखा पर्नेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही प्रतिकूलता देखा पर्नेछ। मुद्दा मामिला र विवादहरू थपिनेछन्। शत्रुवर्गहरूबाट सजग बन्नुपर्ने अवस्था देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिने, प्रतिस्पर्धाहरूमा पछि पर्न सकिने अवस्था आउनेछ। त्यसैगरी गलत कार्यको पछाडि संलग्न भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। मान सम्मान बढेर जानेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन, सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तुष्टि, सन्तोषको अनुभूति हुनेछ। पठन पाठनको कार्यमा प्रशस्त प्रगति गर्न सकिनेछ। त्यसैगरी सोच्दै नसोचेको क्षेत्रमा प्रगति हुने योग रहेको देखिएको छ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। सबैले तपाईँको बौद्धिकताको प्रशंसा गर्नेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवन अत्यन्तै घनिष्ठ र सुमधुर रहनेछ। जग्गा जमिन सम्बन्धी विवाद, पैतृक सम्पत्तिको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति, साथीभाइहरूसँग रमाइलो जमघटको स्थिति, मित्रहरूसँग मिलनको योग, लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग भेटघाट र नयाँ व्यक्तिसँगको सहकार्यको योग पनि रहेको देखिएको छ भने कसैबाट उपहार अथवा नयाँ वस्त्र आभूषणहरू प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच मनमुटाव बढेर जानेछ। काम गर्ने प्रशस्त काम गरे पनि त्यसको प्रतिफल भने न्यून रहने अवस्था देखिएको छ। नकारात्मक चिन्तन हाबी हुन सक्ने सम्भावना पनि देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक महत्त्वपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा आफन्तबाटै आलोचित हुनुपर्ने अवस्था पनि आउनेछ भने प्रेम जीवन अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा लेनदेनमा सहभागी नहुनुहोला, आर्थिक कारोबार नगर्नुहोला, बोलीको प्रयोग गर्दाखेरि धेरै नै सजग रहनुहोला। आफन्तसँग विवाद, छरछिमेकीसँग मनमुटावको स्थिति पनि देखा परेको छ। साथीभाइहरूले पनि अपेक्षित सहयोग नगर्ने स्थिति देखा पर्नेछ। गर्दा कुनै काम गर्दा अरूको लागि समय व्यतीत हुने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अपजस आइलाग्ने, आफन्तबाटै आलोचित बन्नुपर्ने स्थिति पनि देखा परेको छ भने निर्णय क्षमतामा पनि कमी आउनेछ। नकारात्मक किसिमका चिन्तनहरू मनमा रहनेछन्।
मकर राशी,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। मन आनन्दित र प्रफुल्लित रहनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्यको योग रहेको देखिएको छ भने पदोन्नति र मान सम्मानमा वृद्धि हुनेछ।
कुम्भ राशी,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि उत्पादक क्षेत्रमा त्यसको खर्च हुनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सबैले प्रशंसा र तारिफ गर्नेछन्। सुखमा वृद्धि हुनेछ।
मीन राशी।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चमा दुवैमा वृद्धि हुनेछ। आर्थिक सङ्कटले केही सताउन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा कमी आउन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। धार्मिक कार्यमा संलग्नता बढ्नेछ। समाज सेवामा सक्रिय भइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट जानकारी अथवा विश्लेषण प्रस्तुत गर्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच, हाम्रो चिन्तन र हाम्रा कर्महरूको पनि निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँले कार्य गर्नुभयो भने तपाईँका अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि नजरअन्दाज नगरिकन अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन शुभमय, मङ्गलमय, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।